केन्द्रीय सदस्य फखरुद्दिन मियाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु लागि हार्दिक राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध।
उपसचिव हो।
यहाँ हलमा आसीन हाम्रा पत्रकार,
दुईटा उपसचिव बनाएको छ के सबै
म सोध्दैछु तपाईँलाई
परिचय गर्दा पोस्ट भनेपछि त बुझिहाल्ने नि।
भने ध्यान कतै जान पनि सक्छ। यहाँ हामी सिक्न
नमस्कार, मेरो पेसा चाहिँ निर्माणै हो।
अहिलेको छ पहिलो चरण, दोस्रो चरण होइन, हामी अहिले दोस्रो चरणमै छौँ। यसो मिलाउँ है कतै
मरमजी बाटो।
स्तरीय भनेको अघि परिचय गरियो नि। अब दुईटा तिनवटा युनियनको संयुक्त कार्यक्रम हो यो। प्रदेशकै साथीहरू, प्रदेश तहका नेता साथीहरू राखेर गर्ने कार्यक्रम भएको हुनाले क्युपेक नेपालको चाहिँ केन्द्रभन्दा तल हामीले बोलाएनौँ होइन। झापादेखि साथीहरू आउनु भएको छ। यो प्रदेश एक नम्बर प्रदेश हेर्ने हाम्रो क्युपेकको उपमहासचिव, क्युपेकको चाहिँ अब प्रतिनिधि परिषदको प्रमुख भनेको हाम्रो चाहिँ संरचना के छ भने राष्ट्रपतीय संरचना र कार्यकारिणी संरचना छ हाम्रो जीवनमा चाहिँ। अब हाम्रो राष्ट्रपति चाहिँ हाम्रो मनोहरजी हुनुहुन्छ, त्यसकारण अघि अतिथि आसन ग्रहण पनि गराउने कुरा किन सहभागी भएर आएपछि त्यो गरिएन। म जे होस् तपाईँहरू जो साथीहरू जुन तहको जुन कमिटीबाट आउनुभएको छ परिचय गर्दा सबै साथीहरू एउटा कमिटीमा नेतृत्व काम गरिरहनु भएको नेता साथीहरू हुनुहुन्छ। तिनटै युनियनका काउनको पनि नेता साथीहरू हुनुहुन्छ, अखिल नेपाल निर्माण मजदुर युनियनको नेता साथीहरू हुनुहुन्छ होइन। क्युपेको त अलरेडी नेतै हुनुहुन्छ होइन, कपाल फुलाइसकेकै साथीहरू हुनुहुन्छ होइन। म सम्पूर्ण सबै साथीहरूलाई यो आयोजकको हिसाबले, यो को आयोजक भन्दाखेरि बिडब्लुआई भन्ने हो र मैले अघि परिचय गर्दा भने अन्तर्राष्ट्रिय भवन तथा काष्ठकर्मी सङ्घ यो चाहिँ विश्वभरि काम गर्ने निर्माण मजदुरहरूको महासङ्घ हो अन्तर्राष्ट्रिय। यसमा कानुन पनि आबद्ध छ, क्युपेक पनि आबद्ध छ अन्तर्राष्ट्रिय संस्थामा, र अखिल नेपाल निर्माण मजदुर पनि आबद्ध छ। त्यो सङ्गठनबाट नेपालमा यो कोभिड-19ले वैदेशिक रोजगारमा जाने साथीहरूलाई कस्तो प्रभाव पार्यो, व्यवसायहरूलाई कस्तो प्रभाव पार्यो, श्रमिकहरूलाई कस्तो प्रभाव पार्यो भनेर एक नम्बर प्रदेशभरिका नेताहरू बोलाएर छलफल गरेर एउटा निष्कर्ष, उहाँहरूको धारणा सुनेर त्यो निष्कर्ष लिएर हामी जाने, जसले गर्दाखेरि नेपाल सरकारले यो वैदेशिक रोजगारको सम्बन्धमा कुनै पनि नीति निर्माण गर्दाखेरि त्यो चाहिँ हाम्रो युनियनको तर्फ प्रभाव पार्न सकियोस् र सकारात्मक सन्देश दिन सकियोस्, नेपाल सरकारलाई सुझाव पनि दिन सकियोस्। नेपाल अहिले चाहिँ एक नम्बर प्रदेशबाट मा चाहिँ वैदेशिक रोजगारमा जाने साथीहरूको यो समस्याहरू आयो, यस्तो खालको व्यवसायको कुरा आयो, यस्तो खालको चाहिँ मजदुर साथीहरूको कुरा आयो र यो कुरालाई हामीले सरकारीलाई पनि बोलाएको थियौँ, श्रम कार्यालयबाट पनि बोलाएको थियौँ। उहाँहरू आउन सक्नु भएन, उहाँहरूले सूचना गर्नुभयो हामी आउन सकेनौँ भनेर भन्नुभएको छ। त्यसकारण अब हामीले एकजना जनप्रतिनिधि पनि बोलाएको थियौँ, आउनु भएको छ। जनताको प्रतिनिधि पनि जसले चाहिँ जनप्रतिनिधिको रूपमा काम गर्नुहुन्छ। अहिले हाम्रो नेपालमा तीन तहको सरकार छन्, एउटा केन्द्रीय सरकार भयो, दोस्रो प्रदेश सरकार भयो, तेस्रो चाहिँ स्थानीय तह। र यो चाहिँ वैदेशिक रोजगारमा जाने मानिसहरू चाहिँ स्थानीय तहसँग अत्यन्त जोडिएका हुन्छन् भनेको त्यहीँबाट जाने, भोलि समस्या पर्दा पनि आफ्नो जनप्रतिनिधिलाई मलाई समस्या भयो भन्ने यो खालको स्थिति हुन्छ। र अनि त्यो सम्बन्ध भएको हुनाले हामीले प्रदेश सरकारलाई पनि बोलाएन, बोलाउन सकिन्थ्यो, मान्यज्यूहरूलाई पनि बोलाउन सकिन्थ्यो, त्यो पनि बोलाइएन। किनभने स्थानीय जनप्रतिनिधि भएपछि एउटा एकजनाले प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरूको कुरा सुनेपछि हामीलाई आइडिया आउँछ भन्ने हिसाबले यो गऱ्यौँ। त्यसकारण म तपाईँहरूलाई अहिलेको स्थितिमा कस्तो रहेको छ भनेर तपाईँहरूले बताइसकेपछि हामीले के गरिरहेका छौँ, बिडब्लुआईले अन्तर्राष्ट्रिय प्रवासी श्रमिकको बारेमा के गरिरहेको छ, कस्तो खालको चाहिँ अवस्था सिर्जना गरेका छौँ भन्ने बारेमा चाहिँ अलिक पछि भन्छु। अहिले साथीहरूलाई पुरा धारणा राख्नको लागि सहज होस् भनेर मैले के भने जो साथीहरू खास गरी संस्थागत धारणा भनिएको छ, संस्था भनेको यहाँ हामी कहाँ अहिले चार संस्था छन्। एउटा नेपाल ट्रेड युनियन महासङ्घ डिफन्ड भयो होइन, त्यस पछाडि नेपाल ट्रेड युनियन कङ्ग्रेस भयो दोस्रो, त्यस पछाडि अखिल नेपाल ट्रेड युनियन महासङ्घ भयो। महासङ्घबाट मैले प्रतिनिधित्व देखिनँ अखिल नेपाल ट्रेड युनियन महासङ्घबाट, महासङ्घको आउनु भएन।
घटना भएको छ, घटना भएको छ।
त्यसो हुँदा एकजना उहाँ अब खाली रह्यो। अब जिफनको एक नम्बर प्रदेशको सचिवै हुनुहुन्छ अमिरजी होइन, त्यस पछाडि ट्रेड कङ्ग्रेसको उपमहासचिव पनि ज्योतिजी, मेरो पुरानो सँगै काम गरेको साथी हामी हुनुहुन्छ। त्यस पछाडि मेन पावर कम्पनीको तर्फबाट उहाँले चाहिँ भक्तजीले, मैले अहिले खुसी पनि लाग्यो, मैले भक्तजीलाई सम्पर्क गरेर लिखित चिठी पनि नदिएको, एउटा साथीको नाताले ल है तपाईँ आउनुपर्छ, मैले त चिनेको छैन, मेन पावरको चाहिँ व्यवसाय अलिअलि गर्नुभएको सुनेको थिएँ, ल तपाईँ आउनुहोस् भनेर भनेको थियो, खुसी लाग्यो, उहाँ अध्यक्ष नै हुनुहुँदो रहेछ, एकदम राम्रो भयो, उहाँको धारणा हामी सुन्छौँ। यति चारजना साथीहरूको पहिला धारणा सुनिसकेपछि अनि तपाईँहरू अरू साथीहरूको पनि थपथाप गरेर ल जम्मा जम्मी हाम्रो दिशा विचारमा 1 बजीसम्ममा कार्यक्रम सक्ने हाम्रो योजना हो। तपाईँहरूले त्यही हिसाबले आफ्नो धारणा राखिदिएर कुराकानी गरिदिनु भयो भने, अनि यहाँ आएका कुरा मैले अघि नै भने वैदेशिक रोजगारमा जाने साथीहरूका अनुभव र समस्याहरू होइन कि त्यहाँ जाने साथीहरूमा तपाईँहरूले सुनेका बुझेका संस्थागत रूपमा जहाँका कुराहरूलाई यहाँ राख्ने र त्यो कुराहरूलाई बिडब्लुआई केन्द्रीय कार्यालय जो काठमाडौँ छ त्यसले लिएर जाने र नेपाल सरकारलाई केही सुझावहरू यो रहेको छ है, एक नम्बर प्रदेशमा यो खालको समस्या छ भन्ने। यसमा अलिकति तपाईँहरूलाई मैले जोडिहालौँ। यही वर्ष अस्ति भर्खरै हामीले यो श्रम कार्यालयमा विराटनगरमा बिडब्लुआईको तर्फबाट वैदेशिक रोजगारमा जाने साथीहरू सचेतन भएर गएनन्, सचेतना कार्यक्रम गर्नुपर्छ भनेर हामीले 2 वर्ष 3 वर्ष अगाडि काठमाडौँको केन्द्रीय त्यो चाहिँ जहाँबाट त्यो चाहिँ भिसा के भन्छ पासपोर्ट र भिसा इस्यु हुन्छ त्यो चाहिँ काठमाडौँको सोल्टी मोडमा त्यहाँ चाहिँ एउटा टेलिभिजन पनि राख्यौँ र एउटा डकुमेन्ट्री पनि बनाएका थियौँ। र अघिल्लो वर्ष हामी हरेक प्रदेशमा गयौँ र श्रम कार्यालयमा काम गर्दाखेरि त्यो खालको सचेतनामूलक कुनै पनि भिडियोहरू कुनै पनि त्यस्ता सामग्रीहरू देखेनौँ। त्यसकारण यो वर्ष हामीले सातै प्रदेशमा अस्ति भर्खरै जेबी गुरुङ आएर विराटनगरको चाहिँ श्रम कार्यालयमा टेलिभिजन 52 इन्चीको टेलिभिजन राम्रै खालको क्वालिटीको 55 इन्चीको टेलिभिजन र एउटा चाहिँ भिडियो डकुमेन्ट्री बनाएर वैदेशिक रोजगारमा जाँदा कस्तो कुराहरू अपनाउनुपर्छ, सचेत कसरी हुनुपर्छ, त्यहाँ पुगेपछि के गर्नुपर्छ, के गर्नु हुँदैन, के गर्नुपर्छ, समस्या पऱ्यो भने कहाँ सम्पर्क गर्ने, नेपालबाट चाहिँ सम्पर्क गरेर कसकोमा सम्पर्क गरेर जाने भनेर त्यो एउटा डकुमेन्ट्री पनि बनाएको छौँ र विराटनगरको श्रम कार्यालयमा राखेका छौँ।
55 इन्ची, 55 इन्ची।
मैले यो पत्रकार साथीहरू जो आउनु भएको छ तपाईँहरूलाई एउटा चाहिँ होस्, कमसेकम त्यो चाहिँ टेलिभिजनमा त्यो डकुमेन्ट्री चलेको छ कि छैन होइन, बेला बेला गएर तपाईँहरूले चाहिँ अलिकति खै गरिदिनु भयो, खोजी गरिदिनु भयो भने त्यसले चाहिँ अझ राम्रो हुन्छ भन्ने उद्देश्यले हामीले नेपालको अहिले सातै प्रदेशमा एउटा एउटा टेलिभिजन राखेर वैदेशिक रोजगारमा जानेहरूलाई सचेतनतामूलक अभियान सञ्चालन गरेका छौँ। खास गरी सचेतना नभएको कारणले गर्दा मानिसहरू बाटो काट्न पनि नजानेर दुर्घटना हुने, अनि कार्यस्थलबाट फर्केर गएपछि एसीमा हाई भोल्टेज र लो भोल्टेज थाहा नहुँदा हाई भोल्टेजमा राखेर सुतेपछि त्यहीँ चाहिँ होइन मृत्यु भएका, हार्ट एट्याक भएर मृत्यु भएका थुप्रै घटनाहरू चाहिँ जनरल समस्याहरू छन्। अहिले भक्तजीले पनि भन्नुहोला यो समस्याहरू मात्र होइन, अहिले खास गरी कोभिडले चाहिँ कस्तो प्रभाव पार्यो भन्दाखेरि कतिपय वैदेशिक रोजगारमा विदेशमा कतारमा, दुबईमा, मलेसियामा पनि कोभिड फैलियो। कोभिड फैलिएपछि कम्पनी बन्द भयो, कम्पनी बन्द भएपछि रोजगारीमा असर पर्यो होइन, ज्याला पाएनन्, चुप लागेर बस्नु पर्यो। अनि कम्पनीले पैसा पनि कतिपय कम्पनीले दिएनन्, उनीहरू आफ्नो खाएर बस्नु पर्यो एक। दोस्रो, अनि फर्किन चाहनेहरूलाई राज्यले समयमा फर्काउन सकेन, त्यसकारण साथीहरू चाहिँ डिप्रेसनमा गए, पारिवारिक डिप्रेसन भयो, स्वयं जाने साथीहरूमा डिप्रेसन आयो। यो सबै कुराको अहिले चाहिँ चलिरहेको छ। यी यस्ता कुराहरूबाट चाहिँ तपाईँ हामीले जहाँ जसलाई भेट्छौँ त्यस्तो खालको समस्या परेका साथीहरूलाई हामीले सचेत गर्ने, सूचना दिने भन्ने खालको चाहिँ यो एउटा अभियान हो। यो अभियानमा तपाईँ हामी सबै साथीहरू सामेल हौँ भन्ने कुरा राख्दै यो कार्यक्रम उद्देश्य पनि यही रहेको छ। यति भन्दै अब बाँकी साथीहरू।
लगाएर स्टिलहरू लगाएर हरेक गरेर टाइम लगाएर गर्ने हामीले दबाब दिइसकेपछि उसको खुट्टा काटिएन। चट्टै काटेपछि त पैसा कम्ती खर्च हुँदो रहेछ, मान्छे पठाइदिँदा भइहाल्यो। तर हाम्रो सङ्गठनको कारणले त्यहाँ मलेसियामा पनि हाम्रो सङ्गठन भएको कारणले हरेकले कारणले गर्दाखेरि उसको दबाब दिइसकेपछि अनि त्यस पछाडि उसको चाहिँ रडहरू लगाएर हरेक गरेर हड्डी हड्डी मसिनो मसिनो त्यो जुरा जुरा भएको हड्डीहरूलाई पनि जोडेर उसको खुट्टा अहिले सग्लो र सग्लै नेपाल अस्ति हाम्रो जिफन्डको चाहिँ कार्यालयमा बिर्तामोडमा आउनु भएको थियो उहाँ, बिरामी पोहोर परारको सालको कुरा हो यो। उहाँको खुट्टा बैशाखी टेकेर आयो। जिफन्डले गर्दाखेरि मेरो खुट्टा अहिले छ, यदि जिफन्ड थिएन भने, हाम्रो मजदुर सङ्गठन थिएन भने मेरो खुट्टा काटेर फ्याँकिन्थ्यो, म अपाङ्ग हुन्थेँ भने अहिले सङ्गठनको कारणले मेरो खुट्टा अहिले छ भनेर दुरु दुरु आँसु चुहाउँदै उसले हामीलाई सङ्गठनलाई धेरै धेरै धन्यवाद भनेर उसले सङ्गठनको सदस्य बनिएको थियो, यहीँदेखि पनि बनिएको थियो, उहाँ मलेसियामा पनि ऊ सङ्गठनको सदस्य बनिएको थियो। भनेपछि हामीलाई वैदेशिक रोजगारमा जाँदाखेरि त्यो सुविधाहरू त्यो शक्तिहरू पनि हामीलाई हुन्छ। त्यसो भएको कारणले यो एउटा उदाहरणको रूपमा मैले तपाईँलाई हामीले दियौँ र हाम्रा सबैलाई हाम्रा साथीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय प्रवासमा चाहिँ मुद्दाहरू, समस्याहरू, जेलका पनि कुराहरू छन्, थुप्रै समस्याहरूबाट पनि हामीले धेरै जोगिन सक्छौँ र हाम्रा यहाँबाट विदेश जाने र आउने साथीहरूलाई हामीले जोगाउनुपर्छ। हामीले यहीँभित्र मात्रै यो सिकेर बुझेर सीमितमा राखेर अझै अगाडि बढ्नको लागि हामी लागौँ भन्ने र आजको यो कार्यक्रम चाहिँ।
युवा युवतीहरूसँग जोडिएका कुराहरू मेनपावर व्यवसायी सङ्घले मैले देख्दाखेरि त राम्रो ढङ्गले मेनपावरमा पनि के हुन्छ भनेदेखि सबै मेनपावरहरूको एउटै धय हुँदैन। कति मेनपावरहरू मेनपावरको नाममा युवाहरूलाई ठग्ने काम, युवतीहरूलाई ठग्ने काम, वैदेशिक रोजगार जानेमा ठग्ने कामहरू पनि गरिरहेका छन्। यो मैले के छ भने बाध्य भएर तपाईँहरूसँग मैले यो कुरो व्यक्त गर्नै पर्छ। र कति मेनपावरहरू राम्रा पनि छन्। यो मेनपावर सञ्चालन गर्ने नेपालीहरू नै हौँ, हामी नेपालीहरू नै विदेश जान्छौँ काम गर्नका निमित्त। यो त्यसो भएको हुनाले कति नेपालीहरूले पैसा कमाएर मैले मेरै गाउँमा मैले देखेको छु, अर्काको घरमा हलो जोतेर हली बसेर आफ्नो परिवार सञ्चालन गर्ने साथीहरूको पनि मैले अहिले गतिविधि देखेको छु म गाउँतिर जाँदाखेरि। किनभने उनीहरूले पनि अहिले वैदेशिक रोजगारमा गएर चाहिँ नि 2-4-5 लाख रुपियाँ कमाएर 2 कट्ठा जग्गा किनेर एउटा सानो भए पनि घर बनाएर र उनीहरूले आफू पनि अहिले जे होस् 2 कट्ठा भए पनि आफ्नो नाममा नम्बरी जग्गा बनाएर आफ्नो घर सञ्चालन गर्ने साथीभाइहरू धेरै छन्। त्यो एक पक्षले राम्रो पनि हो, तर कति मान्छेहरू के गर्छन् भने विदेश जाँदाखेरि गरिबहरू भएको जग्गा पनि धितो राखेर चाहिँ विदेश जान्छन्, विदेशमा बिग्रेर आएर चाहिँ नि भएको जग्गा पनि सक्ने साथीहरू धेरै छन्। त्यसो भएको हुनाले सबैभन्दा पहिलो कुरो यहाँ राज्यले नै यो सन्तुलन गर्न नसकेको कुरो हामीले ठहर गरेका छौँ। राज्य कस्तो निर्दयी छ भने म मेनपावर व्यवसायी हुँ। इटहरीमा लगभग लगभग तपाईँको 90देखि 100वटा मेनपावर छन्। मेनपावर भन्नाले हामी मुख्य कार्यालय होइन, हामी शाखा कार्यालयका हौँ। र यहाँ चाहिँ के भयो भने हामीलाई दुःखका साथ भन्नुपर्छ, यो तल बसेर काम गर्नेलाई चाहिँ बडो अप्ठ्यारो महसुस हुँदो रहेछ। जस्तै मैले माथि ए भन्ने मेनपावरको शाखा लिएर मैले इटहरीमा चलाएँ, तर ए भन्ने मुख्य कार्यालय काठमाडौँमा छ, उसले डिमान्ड लिएर आउँछ, त्यो डिमान्ड मलाई फाल्छ। म चाहिँ के हिसाबले काम गर्छु भने मेरो मुख्य कार्यालयले ल्याएको डिमान्ड चाहिँ राम्रै होला भनेर मैले मान्छेहरू खोजमेल गरेर मैले त्यो ठाउँमा पठाउने काम गर्छु। मेन पावर राम्रो छ भने त भोलि तपाईँको मैले ल एकछिनको लागि मैले 15 जना भेला गरेँ, अर्को जिल्लाले 15 जना भेला गर्यो भने मानिलिउँ 200को हाराहारीमा।
हामी कहिलेकाहीँ सुन्छौँ नि त, तिनवटा युनियनको मात्रै कुरा सुन्छौँ, कहिलेकाहीँ समग्र सबै युनियनको सुन्छौँ। यो अहिले बिडब्लुआई हामी व्याख्या गर्दैछौँ, बिडब्लुआई कार्यक्रम होइन, उसको सपोर्ट हो। हाम्रो तिनवटा युनियनहरूको एनटिसी, जिफन्ड र अन्टुकको सँग आबद्ध भएको निर्माणका साथीहरू जसले नेतृत्व गर्छन् त्यो साथीहरूलाई सपोर्ट गरेको सपोर्ट संस्था हो। यो संस्थाको अघि नरनाथजीले भन्नु पालो पालो अध्यक्षता गर्नुहुन्छ, एक एक वर्षमा परिवर्तन हुन्छ, कहिले उहाँहरूले गर्नुहुन्छ, कहिले एनटिसीसँग रहेकोले गर्नुहुन्छ, कहिले अन्टुकसँग रहेकोले गर्नुहुन्छ, उहाँहरू पालो पालो गर्नुहुन्छ, कार्यक्रम ल्याउनुहुन्छ। यसमा हामीले पनि सपोर्ट गर्छौँ, ट्रेनिङको सपोर्ट गरे हुन्छ। हाम्रो महासङ्घबाट साथीहरू जानुहुन्छ, तिनटै महासङ्घका साथीहरूले केन्द्रीय तहमा सबै तहमा नेतृत्व गर्नुहुन्छ, साथीहरूले त्यहाँ गर्ने गर्नुहुन्छ। यो अहिले हामीले उठाएको इस्युहरू के हो त? हाम्रो मुख्य मुद्दा के हो भन्दा अहिले जुन कोरोना आयो, यो कोभिडको कारणले वैदेशिक रोजगारमा के असर गर्यो, हाम्रो पहिलो मुद्दा त्यो। त्यो मात्रै कुरा त गर्दैनौँ, त्यो कुरा सँगसँगै कानुनी कुराहरूमा के अडचनहरू छन्, के कारणले हाम्रा वैदेशिक, हामी अहिले चाहिँ हामी एक साइडको मात्रै कुरा गर्छौँ, नेपालबाट विदेश जाने श्रमिकहरूको जुन आप्रवासी श्रमिक छ त्यसमा के समस्या छ त, ती समस्या बारेमा हाम्रा युनियनहरूले के काम गर्दैछन् त? जस्तो हामी अहिले तिनवटा युनियनको कुरा गर्दैछौँ नि, अनि अहिले हामीले व्यवसायको कुरा गऱ्यौँ, यो बिचमा के, अनि हामीले राज्य पक्षको कुरा पनि गरेका थियौँ। अहिले हामीले स्थानीय प्रतिनिधिको रूपमा वार्ड अध्यक्षलाई बोलाएको छौँ, साथीहरूले बोलाउनु भएको छ। श्रम कार्यालयको कानुनी रूपमा हामी जब ट्रेड युनियनको कुरा गर्छौँ हामी तिनै तहको त्यहाँ इन्भल्भमेन्ट खोज्छौँ। राज्यको पनि प्रतिनिधि हुनुपर्छ, के अरे अनरको पनि प्रतिनिधि हुनुपर्छ, श्रमिकको पनि प्रतिनिधि, तिनवटा मिलिसकेपछि मात्रै त्यसले पूर्णता पाउँछ।
अहिले हामीले उठाएको इस्यु के हो भने कोरोनाको कारणले गर्दा विदेशमा काम गर्ने श्रमिकहरूलाई के के समस्या भयो त? कानुनी कारणले समस्या हो कि? जस्तै एउटा यहाँबाट गयो, दक्ष कामदार गयो, उहाँ काम गर्दै थियो, राम्रो स्यालेरी पाउँथ्यो, त्यो काम गर्दा गर्दै त्यो बन्द हो, त्यसपछि उसले पायो कि पाएन त? हिजोको जो 10 महिना 12 महिना, अहिले झन्डै 2 वर्ष हो, त्यो काम गरेको श्रमिकले पाइरहेको सेवा सुविधा अहिले निरन्तर पाइरहेको छ कि छैन? उसले पाइरहेको रोजगारी सुरक्षित छ कि छैन? अहिले उठाउने विषय त्यो। उहाँ जुन काम गरिरहेको थियो, त्यो जुन समयको लागि एग्रिमेन्ट गरेर गएको थियो, त्यो समय एकछिनको लागि जाने बित्तिकै कोरोना लाग्यो, 5 वर्ष एग्रिमेन्ट आउँथ्यो, 2 वर्ष हो, त्यो पछिको समय उसले रोजगारी पाएको छ कि छैन? ऊ त खर्च गरेको थियो, ऊ त सिम्पल तरिकाले गएको थियो। यो एउटा बाटो हो। एउटा अर्को दक्ष नभई गएको थियो, सूचनाको आधारमा सूचना नपाई गएको थियो। अघि बिमाको कुरा गऱ्यौँ, उपदानको कुरा पनि आउँछ नि। आज 10-12 वर्ष 15 वर्ष विदेशमा काम गर्नेको श्रमिक कोरोना कालले बन्द भयो, त्यो पाउने सेवा सुविधाले पाए कि पाएन? त्यो विषयको छलफल हो अहिले। यो विषयमा हाम्रो युनियनहरूले के गर्दैछन् त? जस्तो अहिले जीवनको साथीले भन्नुभयो, नेपाल ट्रेड युनियन काङ्ग्रेसले आफ्नो के अरे श्रमिक सपोर्ट ग्रुप भनेर विदेशमा गठन गरेको छ। आबद्ध संस्था 27वटा आबद्ध संस्थाको पनि सपोर्ट ग्रुपहरू छन्। नेपाल ट्रेड युनियन काङ्ग्रेसको आफ्नो पनि छ, त्यसपछि यसका आबद्ध संस्थाहरूको पनि सपोर्ट ग्रुप के अरे विदेशहरूमा छ। हामीले धेरैवटा जिल्लामा हामीले माग राखेको थियौँ, राज्यसँग के माग राखेको थियौँ भने अब हरेक स्थानीय तहमा जसरी जन्म दर्ता मृत्यु दर्ता हुन्छ त्यसै गरी श्रमिकको पञ्जीकरण हुनुपर्छ, त्यसपछि थाहा हुन्छ। इटहरीको अहिले वडा नम्बर 6 को कुरा गरिरहँदा हामी एउटा उदाहरण, इटहरी वडा नम्बर 6बाट का कस्ता कस्ता नागरिकहरू छन् भन्नको लागि के गर्नु पर्यो, पञ्जीकरण गर्नु पर्यो नि त। निर्माणमा काम गर्ने श्रमिक कति छन्, विदेशमा जाने श्रमिक कति छन्, श्रमिक त सबैले श्रमिक भन्छौँ, तर कुन खालको श्रमिक छौँ, उसको अवस्था के छ भन्नको लागि पहिला के हुनु पर्यो, स्थानीय तहमा पञ्जीकरण हुनु पर्यो। अहिले हाम्रो सबैभन्दा ठुलो इस्यु भनेको हामीले मागेको माग भनेको स्थानीय तहमा श्रमिकको पञ्जीकरण हुनु पर्यो। त्यसले के देखाउँछ, सही तथ्याङ्क देखाउँछ। अहिले हामी लमसम भन्छौँ, के भन्छौँ, 85% हामी सबै श्रमिक हो भन्छौँ।